देश शोकमा डुबिरहेका बेला अर्थमन्त्रीको अस्वाभाविक हर्कत, जनताका लासहरू असरल्ल, मन्त्री र सांसदलाई लिएर पाँच तारे होटलमा अर्थमन्त्रीको डिनर।
Extreme Energy Drink.
एकातिर बाढीले बगाएर ल्याएका शवहरू, आफन्तको खबर पर्खिरहेका हजारौं आँखा, अनि अर्कोतिर राजधानीको पाँच तारे होटलमा चम्किलो उज्यालो हाँसो र रात्रिभोज। यो कुनै चलचित्रको होइन, न कुनै पुरानो उत्सव हो। यो हो भोटेकोशी र त्रिशुलीले विनाश मचाएको भोलिपल्ट राजधानीमा आयोजित अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र केही मन्त्रीको रात्रिभोज। बुधबार बिहान भोटेकोशी र त्रिशुलीमा आएको अकल्पनीय बाढीले रसुवा र नुवाकोटलाई तहस नहस बनायो। सयौं मानिसले ज्यान गुमाए, हजारौं अझै सम्पर्कविहीन छन्। गाउँका गाउँ बगे, परिवार उजाडिए, बाँचेकाहरू राहत र उद्धारको प्रतीक्षामा छटपटाइरहे। बाढी आएको केही घण्टामै बिहान 11 बजे मन्त्री परिषदको आकस्मिक बैठक बस्यो। सरकारले मुलुकमा गम्भीर त्रासदी उत्पन्न भएको निष्कर्ष निकाल्दै उद्धार र राहत पुनर्स्थापना सम्बन्धी निर्णय गर्यो। तर त्यसको भोलिपल्टै राजधानीको पाँच तारे होटल एकान यतिमा एनडीटीभीको अनुच्छेद समिट आयोजना भयो। कार्यक्रममा अर्थमन्त्री स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्री शिशिर खनाल, सत्तारूढ तथा विपक्षी दलका नेता, सांसद र उच्च पदस्थ व्यक्तिहरू सहभागी भए। भारतीय राष्ट्रिय काङ्ग्रेसका सांसद तथा विदेश मामिला विज्ञ डाक्टर शशि थरूर सहितको भारतीय टोली पनि कार्यक्रममा उपस्थित थियो। यो कार्यक्रम बाढी आउनु अघि नै तय भएको थियो। आयोजकले कार्यक्रम सुरु गर्नु अघि मृतकप्रति 1 मिनट मौन धारण समेत गर्यो। कार्यक्रममा नेपालको बाढी र उद्धारको विषयमा पनि चर्चा भयो। तर यो कार्यक्रम औपचारिक सत्रमा मात्र सीमित नभई रात्रिभोज समेत गरेपछि प्रश्न उठेको छ। आज बिहान दिल्ली फर्केका शशि थरूरले सार्वजनिक गरिएको भनेको एउटा तस्बिरले सामाजिक सञ्जाल तताएको छ। तस्बिरमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, सांसद विदुषी राणा लगायतका व्यक्तिहरू रात्रिभोजमा सहभागी देखिन्छन्। त्यसपछि नागरिकहरूले प्रश्न गरिरहेका छन्, देशभर सबको खोजी भइरहेका बेला पाँच तारे होटलको रात्रिभोज आवश्यक थियो? सरकारका मन्त्रीहरू उद्धार र राहतको कमानमा रहनुपर्ने समय यही थियो कि भोजमा सहभागी हुने? कार्यक्रम पूर्व निर्धारित भए पनि औपचारिक छलफलपछि रात्रिभोज स्थगित गर्न सकिन्थ्यो। वरिष्ठ पत्रकार कनकमणि दीक्षितले यही घटनातर्फ सङ्केत गर्दै गम्भीर विपदका बेला सहानुभूति मनमा मात्र राखेर नपुग्ने बताएका छन्। सहानुभूति व्यवहार र सार्वजनिक अभिव्यक्तिमा पनि देखिनुपर्ने उनको भनाइ छ। यही वाक्यले अहिले सिंहदरबारलाई कठिन प्रश्न सोधिरहेको छ, किनकि नेतृत्व भनेको निर्णय गर्नु मात्र होइन, जनताको दुःखमा आफू पनि दुखी देखिनु हो। रात्रिभोजमा बस्नु कानुनी अपराध नहोला, पूर्व निर्धारित अन्तर्राष्ट्रिय कार्यक्रममा सहभागी हुनु पनि आफैमा गलत नहुन सक्छ। तर मुलुकले अभूतपूर्व मानवीय त्रासदी भोगिरहेका बेला मन्त्री र सांसदहरूको प्राथमिकता उपस्थित र सार्वजनिक व्यवहारमाथि प्रश्न उठ्नु स्वाभाविक हो, किनकि विपदका बेला सरकारबाट जनताले राहत मात्र खोज्दैनन्, समवेदना पनि खोज्छन्। एकातिर त्रिशुली किनारमा आफन्तको शव खोज्दै गरेका परिवार, अर्कोतिर पाँच तारे होटलको डिनर टेबल। के यो स्वाभाविक थियो? निर्णय तपाईँ गर्नुहोस्।